नमस्कार दर्शकबिन, नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ विजयी भइसकेका छन्। इलाम 2मा करिब 6000 मत अन्तरले उनी विजयी भएका छन्। अब भने हामी उनको विजयको समीक्षा गर्नका लागि यहाँ उपस्थित भएका छौँ। सुहाङ नेम्वाङ कसरी विजयी भए र अबको तयारी के छ नेकपा एमालेको यहाँ इलाम 2मा? उनीहरूले यसलाई ठुलै उत्सवको रूपमा मनाउने तयारी गरिरहेको बुझिएको छ। कहाँसम्म भने यहाँको लडाइँलाई दलहरूले प्रतिष्ठाको लडाइँ कुन हदसम्म प्रतिष्ठाको लडाइँ बनाएका थिए भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ कि नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङको विजयलाई उत्सवको रूपमा परिणत गर्नका लागि यहाँ इलाम बजारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै आउने तयारी भइरहेको छ। यसलाई यति ठुलो उत्सवको रूपमा, यति ठुलो विजयको रूपमा उनीहरूले प्रस्तुत गर्दैछन्। यसलाई यसरी विजय उत्सवको रूपमा मनाउने तयारी भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै यहाँ आउने तयारी भइरहेको छ र बुझिएको छ। योभन्दा अगाडि चुनाव प्रचार प्रसारमा पनि त्यही किसिमको शक्ति, त्यही किसिमको ऊर्जा यहाँ प्रयोग भएको थियो। हामी थोरै समीक्षा गर्छौँ अब यो कसरी काम गरेका थिए नेता कार्यकर्ताहरूले, फिल्डमा कसरी खटेका थिए। अहिले पनि हेर्ने हो भने अँध्यारै छ, यहाँले देख्न सक्नुहुन्छ। अझै सम्पूर्ण रूपमा उज्यालो भइसकेको छैन, तर नेता कार्यकर्ताहरू निदाएका छैनन्। सडकमा कोही सडकमा सुतिराखेका छन् भने कोही यहाँ मतगणना स्थलमा व्यस्त रहेको देख्न सकिन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
निदाइएन नि होइन?
निदाइएन, हजुर,
निदाइएन, अहोरात्र खटियो।
खटिराखियो।
नाम भनिदिनुहोस् न।
मेरो लोकेन्द्र श्रेष्ठ।
लोकेनजी।
हजुर
अनि केले काम गर्यो जस्तो लाग्छ, कुन तत्त्वले काम गर्यो जस्तो लाग्छ? किनभने म जिते पनि झिनो मतान्तरले जित्छन् भन्ने थियो होइन?
हजुर हजुर
कङ्ग्रेस र एमालेको बिचमा ठुलो तपाईँको चाहिँ नि प्रतिस्पर्धा हुन्छ भन्ने थियो, प्रतिस्पर्धा खासै देखिएन।
थियो, देखिएन। एउटा नेकपा एमाले पार्टी भनेको अब एउटा नामै काफी छ। अब त्यसमा पनि अब यो इलाम जिल्ला भनेको अहिलेसम्म नेकपा एमालेको यो वर्चस्व भइरहेको जिल्ला हो। त्यसमा पनि अब संविधान सभाका पूर्व संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष, हजुर, संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेम्वाङको क्षेत्रमा उहाँको निरन्तर विजय भइरह्यो।
संविधान सभा पूर्व भएन, संविधान सभा अध्यक्ष
उहाँको देहावसान पछाडि उहाँको छोरो सुपुत्र सुहाङ नेम्वाङलाई यहाँ उम्मेदवार बनाउँदा शानदार मतले चाहिँ 5734 मतको मतान्तरले उहाँ विजय भइसक्नु भएको छ। र अब उहाँ एउटा अब ऊर्जाशील एउटा युवा चाहिँ अब यो इलामले अब उहाँलाई चाहिँ अब यो बुवाका या अधुरा कामहरूलाई उहाँले अब यी इलामे पुरा गर्ने जिम्मेवारी इलामे जनताले दिएको छ।
पुरा गर्ने जिम्मेवारी दिएको जनताले दिएको, इलामेली जनताले दिएको छ। यसलाई त ठुलै उत्सवको रूपमा मनाउने तयारी एमाले गरेको रहेछ।
उत्सव मनाउने तयारी छ। हो, आउनुहुन्छ भोलि 19 गते।
अध्यक्ष पनि यहाँ आउने तयारी हो। भोलि के आज? भोलि आउनुहुन्छ होइन?
हजुर, आज बेलुकैतिर आउनुहुन्छ कि अब भोलि बिहान आउनुहुन्छ। 19 गतेलाई हामीले विजय जुलुसको लागि चाहिँ हामीले उत्सवको घोषणा तयारी गरेका छौँ।
तयारी गर्नुभएको छ।
हजुर,
ए हामी हुन्छ, धन्यवाद यहाँलाई। कति भन्नुभयो? 5700
5700
830।
830,
हजुर।
5830।
5830, करिब 6000को मतान्तरले विजयी हुनुभएको छ। सुतिएन होला नि तपाईँ पनि?
सुत्ने त कुरै भएन। हामी यो निर्वाचन जुन निर्वाचन आयोगले घोषणा गरेदेखि नै निरन्तर हाम्रा उम्मेदवारलाई जिताउन लाग्यो र यो आज चाहिँ मतगणना सम्पन्न गरुन्जेलसम्म पनि हामी लगभग यो मतदानदेखि यता त होइन, अगाडिदेखि नै उम्मेदवार घोषणादेखि नसुती निरन्तर हाम्रा उम्मेदवारलाई जिताउन क्रियाशील रह्यो।
नाम भनिदिनुहोस् न।
म दिपेन्द्र चापागाई हुँ।
यसको ठुलै महत्त्व रहेछ होइन? तपाईँहरूले ठुलो उत्सवको रूपमा यसलाई मनाउने तयारी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष, तपाईँहरूका अध्यक्ष स्वयं यहाँ उपस्थित हुने तयारी रहेछ होइन?
होइन, यो चाहिँ के हो भने हाम्रो विशेष गरी यो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मात्रै सन्दर्भ यहाँ जोडिएको थिएन, यहाँ थुप्रै चिजहरू जोडिएका थिए र यो चाहिँ विशेष गरी राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय स्तरको पनि चासोको विषय चाहिँ इलाम निर्वाचन क्षेत्र नम्बर 2 थियो र हिजो यहाँ चाहिँ हामीले निर्वाचित गर्दै आएको निर्वाचित व्यक्ति राष्ट्रिय राजनीतिको एउटा भनौँ की पर्सनको रूपमा उदाएको व्यक्ति हुनुहुन्थ्यो र उहाँको दिवंगत पछाडि हामी एक प्रकारले सन्नाटामा थियौँ, शोकमा थियौँ। त्यसलाई शक्ति हजुर, अब हामीले नेता चाहिँ पाएका छौँ र उहाँले अब हाम्रो जुन इच्छा आकाङ्क्षा हिजो उहाँको बुवाले गर्न बाँकी रहेका कामहरू अब उहाँसँग हामी पनि हातमा हात मिलाएर नै गर्नेछौँ।
अब फेरि नेता पाउनुभयो होइन? अब फेरि नेता पाउनुभयो। धन्यवाद, धन्यवाद यहाँलाई। दर्शकबिन, हामी एकजना त्यस्तो व्यक्तिसँग यहाँहरूलाई परिचित गराउँदैछौँ, त्यस्तो व्यक्तिसँग हामी कुरा गर्दैछौँ। उहाँले नै तथ्याङ्क भन्नुहुनेछ कि उहाँले अहिले धेरैजसो, यद्यपि कतिपय राष्ट्रिय मिडियाहरू, मूलधारका मिडिया भनिएकाहरूले हतार हतारमा पोस्ट गरिएका फेसबुक स्ट्याटसलाई लिएर आधिकारिक तथ्याङ्कको रूपमा प्रस्तुत गरे, उहाँ त्यस्तो व्यक्ति हो जसले आधिकारिक तथ्याङ्क सबैभन्दा छिटो यहाँबाट सम्प्रेषित गर्नुभयो। तपाईँको नाम तपाईँबाटै मैले त हेरिसकेँ, ठाकुर नारायण श्रेष्ठ मैले नै भने, तपाईँसँग कुरा पनि भइसकेको छ योभन्दा अगाडि।
हजुर, र
ठाकुरजी, निदाइयो निदाइएन?
करिब निदाइएन नै भन्नुपर्छ।
करिब निदाइएन होइन? रातभरि जगराम बसेर अहोरात्र खटेर उसो त चुनाव प्रचार प्रसारदेखि नै निदाउन पाइएन होला होइन?
हजुर हजुर, हामी निरन्तर अब चुनाव घोषणा भइसकेपछि अझै हाम्रो उम्मेदवारको चाहिँ फिक्स भइसकेपछि हामी निरन्तर हाम्रो उम्मेदवारलाई विजयी गराउनको लागि निरन्तर लाग्यौँ। हामी सबै हाम्रा पार्टीका नेता कार्यकर्ताहरू सबै लाग्यौँ र त्यसको फलस्वरूप अहिले हामी 27,772 मत प्राप्त गरेर
27,772।
हाम्रो साझा उम्मेदवार सुहाङ नेम्बाङलाई यो विजयी गराउन पाएका छौँ। यसमा हामी खुसी छौँ।
निकटतम प्रतिद्वन्द्वीको पनि भन्नुहोस्।
निकटतम प्रतिद्वन्द्वी रुख चिन्हबाट 21,942 मत प्राप्त गर्नुभएको छ
हो,
र यसरी हेर्दाखेरि हाम्रो मतान्तर करिब 5,800 जतिको 5,830 830 मतान्तरमा हामीले यो विजय भएका छौँ।
5,830, 5,830 विजयी हुनुभएको छ। तपाईँहरूलाई बधाई छ, शुभकामना छ। अब राम्ररी काम होस् होइन। धेरै किसिमका गुनासाहरू थिए, ती गुनासाहरू पनि अब सम्बोधन गर्न सकियोस्। र कुन तत्त्वले काम गर्यो जस्तो लाग्छ?
यसमा धेरैवटा
किनभने विजयी भयो भने पनि झिनो मतान्तरले होलान् भन्ने थियो होइन।
हजुर
अनि तर यो त धेरै ठुलो मतान्तर भयो, करिब 6,000को मतान्तर होइन, 5,830 भनेको 6,000को नजिक भयो।
हजुर हजुर
के तत्त्वले काम गर्यो जस्तो लाग्छ?
होइन, अब यसमा पहिलो कुरा त हाम्रो पार्टी नेकपा एमाले यसको बलियो सङ्गठन भएको पार्टी भएको कारणले गर्दाखेरि नै यसका आम कार्यकर्ताहरू, अनुशासित कार्यकर्ताहरू होइन, एकताबद्ध भएर बस्न सक्ने कार्यकर्ताहरू भएको कारण, त्यसै गरी हामी अहिले साझा सहकार्यमा पनि छौँ। हामीसँग नेकपा माओवादी हामीसँग छ, नेकपा छ, परिवार दल छ, साझा उम्मेदवार भएको कारणले गर्दाखेरि पनि र यहाँ यस क्षेत्रका आम मतदाताहरूले रोजेको, खोजेको, चाहेको उम्मेदवार भएको कारणले गर्दाखेरि पनि हामीलाई यो जित निकाल्न सहज भयो भन्ने हाम्रो अनुमान छ।
धन्यवाद ठाकुरजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
दर्शकबिन मुस्कुराइरहनु भएको छ त, के छ, कसरी लिनुभएको छ यो विजयलाई?
हजुर, एकदम राम्रोसँग, राम्रो, एकदम हौसलापूर्ण। सुभाष नेम्बाङले हामीलाई छोडेर गए पनि उहाँको छोरा सुहाङ नेम्बाङ हामीले पाएका छौँ। हामी गर्वित छौँ, खुसी छौँ। इलामे धेरै इलाममा चाहिँ अब सुभाषमा सकिसकेपछि चाहिँ इलामले चाहिँ काङ्ग्रेसले के के न गर्छौँ भनेको थियो। अहिले अब उहाँहरू आफै पछि पर्नुभएको छ। हामीले राम्रो नेता पाएका छौँ। अब भविष्यसम्मलाई हामी खुसी छौँ।
धन्यवाद। ए ठाकुरजी, साँच्ची अब कतिखेर हो तपाईँहरूको उत्सवको तयारी?
हामीलाई चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयले 11 बजे, आजैको 11 बजे, आज भनेको 18 गते, 18 गते 11 बजे चाहिँ प्रमाणपत्र उपलब्ध गराउने भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ।
18 गते 11 बजे प्रमाणपत्र दिने, त्यसपछि
र हाम्रो यहाँ चाहिँ जिल्लाको शीर्ष हाम्रो नेता, हाम्रो आदरणीय नेताहरूले दिनुभएको जानकारी अनुसार विधिवत रूपमा हामी भोलिबाट चाहिँ विजय उत्सव सुरु गर्छौँ र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली आफै स्वयं यो विजय उत्सवमा सहभागी हुनुहुने भएको हुनाले गर्दा भोलिबाट हामी चाहिँ विजय उत्सवको तयारी गर्छौँ।
भोलि अध्यक्ष आउनुहुन्छ होइन? अध्यक्ष आउनुहुन्छ होइन?
अब आज पनि यसै नहुने भन्ने त फेरि आज चुपचाप बस्ने भन्ने त होइन, आज पनि अब अलिअलि त चलि नै हाल्छ, तर विधिवत रूपमा भोलिबाट हामी गर्छौँ।
धन्यवाद। दर्शकबिन, नेकपा एमाले यसलाई कति महत्त्व दिएको छ भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ, किनभने यसलाई 84को एक किसिमले 84का लागि मध्यावधि समीक्षाको रूपमा पनि यो निर्वाचनलाई हेरिएको थियो। र विशेष गरेर जुन समयमा नेपाली काङ्ग्रेसभित्र आन्तरिक कलह थियो, कसलाई टिकट दिने भन्ने एक किसिमको विवाद थियो। त्यो बेला आधा आधी प्रचार गरिसकेका थिए सुहाङ नेम्वाङले, आधा आधी मतदाताको घरसम्म सुहाङ नेम्वाङ पुगिसकेका थिए। र कार्यकर्ताहरू पनि बुथ लेभलमै त्यसरी खट्यो भने नेपाली काङ्ग्रेसमा सम्भवतः माथिल्लो नेतृत्वले आफूमा विवाद नरहेको प्रश्न पार्न खोजे पनि, मिलेको जस्तो देखाउन खोजे पनि सम्पूर्ण रूपमा मिलेको जस्तो देखिँदैन। त्यसको ठिक विपरीत यतापट्टि गठबन्धन एमालेको पक्षमा थियो। यी विविध पक्षले काम गरेका छन्। त्यत्तिकै भर्खरै मात्र बुवा गुमाएका, ठुलो नेता गुमाएका, त्यो सहानुभूतिले पनि काम गर्यो होला, गठबन्धनले काम गर्यो होला। अन्ततः राम्रो मतान्तरसहित करिब 6000 मतान्तरसहित 5830 मतान्तरले सुहाङ नेम्वाङ विजयी बनेका छन्। र यो रातभरि खट्नेहरूको यो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ओछ्याइएको यो निर्वाचन आयोगको यो यसैमाथि पनि कतिपय सुत्नु भएको थियो। र यहाँहरूसँग तपाईँ त यहीँ हो, यतै सुत्नु भएन रातभरि?
हो हजुर।
अनि केले काम गर्यो जस्तो लाग्छ, कुन फ्याक्टरले?
यो त एकदमै रमाइलो, युवा पिँढीको लागि चाहिँ एकदम राम्रो, अब चाहिँ ऊर्जा थपिन्छ जस्तो चाहिँ लाग्छ यो विजेताले।
ऊर्जा थपिन्छ है?
हजुर,
होइन, के तत्त्वले काम गर्यो जस्तो लाग्छ? अन्तर त राम्रै भयो नि होइन?
एकदम राम्रो, समग्रमा सबै राम्रै भयो।
नाम भन्नुहोस् न।
मेरो गजेन्द्र नेमा।
रातभरि सुत्नु भएको छैन, अब सुत्ने कि अब फेरि विजय उत्सवमा जाने?
अब विजय उत्सवमा एकदम।
अब र्यालीमा हो, र्यालीमा होइन, अब नसुत्ने।
हजुर, र्यालीमा। हजुर, अब नसुत्ने।
ओहो, अनि केले काम गर्यो जस्तो लाग्छ यो विजयका लागि?
अब जोस जाँगर त्यही हो।
जोस जाँगरै हो होइन, जोस जाँगरले काम गर्यो।
हजुर, त्यति नै।
सुहाङ नेम्वाङ विजयी भइसकेका छन्। दर्शकबिन, कहाँ जानकारी गराउँदै हुनुहुन्छ तपाईँ? पुरा कार्ड सार्ड भिरेर
नमस्कार सबैजनालाई।
कसलाई जानकारी गराउनु?
मैले देश विदेशमा रहनुभएको सुहाङका समर्थकहरू सबैजनालाई जानकारी गर्दैछु।
निदाउनु भएको छैन?
अब निदाउनु त पाइएन, राज्यको यस्तो ठुलो संवेदनशील चिजमा हामी जस्ता युवाहरू निदाइयो भने त बितेन। अनि
कुन तत्त्वले काम गर्यो जस्तो लाग्छ?
मलाई के लाग्छ भने मलाई के एउटा मनबाट के लाग्छ भने अब युवाले आफ्नो ठाउँ कायम गरेको भन्ने र युवाले आफ्नो जिम्मेवारी बोध बोक्ने पर्ने ठाउँमा आएको भन्ने कुराले कायम गरेको जस्तो लाग्छ। त्यो रूपमा हेर्दाखेरि चाहिँ सुभाष नेमाङका छोराको सहानुभूति आफ्नो ठाउँमा हुँदै गर्दाखेरि सुभाष नेमाङको चरित्र जुन थियो, जति उहाँ एउटा चाहिँ राष्ट्रिय नायक भएर उहाँ आज हामी श्रद्धा सुमन गर्ने ठाउँमा छौँ, त्यो हिसाबले हेर्दाखेरि सुहाङ नेमाङले जित्नु भनेको सबै युवाले जित्नु हो, इलामले जित्नु हो र नेपालले जित्नु हो जस्तो लाग्छ मलाई।
त्यही त, कुन तत्त्वले काम गर्यो जस्तो लाग्छ? एउटा त युवा भन्नुभयो होइन, अर्को गठबन्धन होला, अर्को सहानुभूति होला, अरू थप केही?
हजुर, कता कता तपाईँहरू पत्रकार साथीहरूले चाहिँ तत्त्व मात्रै खोज्नुहुन्छ, क्षमतामा कता कता तपाईँहरूले कमजोरी खोजिरहनु पर्ने एउटा प्रवृत्ति तपाईँहरूको प्रश्नमा पनि आउँछ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि सुहाङ नेमाङ आफैमा पनि काबिल युवा हो। आज नेपालले एउटा काबिल युवाले जितेको छ र नेकपा एमाले जस्तो सबैभन्दा ठुलो पार्टी र पुरानो पार्टी आज इलामले फेरि पुष्टि गरेको छ नयाँ युगको सुरुवात, नयाँ राजनीतिको सुरुवात। र इलामले फेरि पनि आफूले घोषणा के गरेको छ भने इलामका जनता सचेत मात्रै होइन, साक्षर पनि छन्। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने कुनै पनि तत्त्व चाहिँदैन सत्यको लागि। र सुहाङ नेमाङको जित हामीले त पहिले पनि हामी सुहाङले जित्छौँ नै भन्थ्यौँ, तर आज इलामले पुष्टि गरिदियो कि अब नेपालको राजनीति चाहिँ इलामले नै फेरि नयाँ युगको सुरुवात गरेको छ भन्ने जस्तो लाग्छ मलाई।
अब के निदाउनुहुन्छ कि विजय जुलुसतिर जाने हो?
यो जुलुस भन्ने शब्द मलाई त्यति लाग्दैन, हामी उत्साहतिर लाग्छौँ। उत्साह, यो जुलुस भन्ने शब्द अलिकति हजुरले पुरानो शब्द युज गर्नु, हामी उत्साहतिर लाग्छौँ हामी।
उत्साहतिर लाग्ने होइन? ए त्यो त यहाँ त जुलुसै हुने देखियो नि, पुरै अध्यक्ष आउने कुरो छ होइन? नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफै यहाँ आउँदै हुनुहुन्छ भनेको यसलाई त ठुलो उत्सवको रूपमा मनाउने तयारी भइराखेको छ नि पुरै।
श्रद्धेय अध्यक्ष हाम्रो केपी शर्मा ओलीको कुरा गर्दै गर्दाखेरि यो चाहिँ मैले फेरि पनि भने, इलामले पहिला पनि एउटा केन्द्रबिन्दुको रूपमा एउटा भूमिका खेलेको थियो नेपालको राजनीति, र अब चाहिँ फेरि पनि नयाँ युगको सुरुवातको केन्द्रबिन्दु नेपालको राजनीति होइन, राज्यको नीतिको लागि नयाँ युवाहरू संवेदनशील छन्, परिपक्व छन् भन्ने कुरा इलामी जनताले विश्वास गरेर फेरि पनि नयाँ युगको सुरुवात चाहिँ इलामले एउटा सङ्केत मात्रै होइन, पुष्टि गरेर चाहिँ हजुरहरूलाई पुष्टि गर्यो जस्तो लाग्छ मलाई।
धन्यवाद अनुपजी।
हस्, धन्यवाद।
दर्शकबिन यहाँहरूले देख्न सक्नुहुन्छ रातभरि निदाएका छैनन् नेकपा एमालेका कार्यकर्ताहरू र अहिले पनि यहाँ एक किसिमको उत्साहको माहौल छ। उत्साह नै छ नि होइन? यो फोटो खिच्दै गर्दाखेरि पुरै उत्साह होइन त? उत्साहित भएर खिचिरहेको त होला नि। यहाँले नाम भन्नुहोस् न, पुरा भित्रबाट लिएर आउनु भएको छ, खिच्न लाउनु भएको छ, सेरोफेरो अनलाइन कति निहालेर हेर्नु भएको, कतिको छ उत्साह? खै त जोस देखिँदैन त तपाईँहरूमा।
ठिक छ, ठिक छ। अरे यार उत्साह छ नि यार,
उत्साह छ होइन?
उत्साह छ, उत्साह खोइ यतिखेर काङ्ग्रेसको भए के भइसक्थ्यो क्या?
हजुर, यतिखेर के भइसक्यो थियो अरे?
ल अरू पार्टीको भए यतिखेर गाडी ल्याउँथे, हा हो भइसक्थ्यो, जुलुस भइसक्यो। हाम्रो त खोइ त निराश भयो त साथीहरू, के भएको
निराश भए? जितेपछि निराश देखियो होइन?
निराश देखियो, के भएको यो निराशा?
जितेर खुसी छैन होइन?
होइन, जितेर अत्यन्तै खुसी छौँ हामी। नेकपा एमालेका उम्मेदवारलाई जिताएका छौँ।
हो
तर अहिले शान्त वातावरणमा इलाममा बहुत होहल्ला गरेर किन डिस्टर्ब गर्ने, हामी 11 बजी औपचारिक रूपमा यहाँ प्रमाणपत्र लिन्छौँ।
हो हो।
त्यस पछाडि हामी विशाल जुलुससहित हामी इलाम बजार परिक्रमा गर्नेछौँ।
ए आजै कि अध्यक्षलाई कुर्ने हो?
आजै 11 बजी। होइन, आजै 11 बजी।
खुसी साटासाट गर्न आजै गरिन्छ 11 बजीबाट।
होइन, आजै 11 बजी हामी अध्यक्षज्यू पनि आउनुहुन्छ, तर अध्यक्षज्यू भन्दा नि हामी अहिले 11 बजी यहाँ निर्वाचन आयोगले प्रमाणपत्र विजयी उम्मेदवारलाई दिइसकेपछि हाम्रा उम्मेदवारका साथ हामी र्याली लिएर जानेछौँ।
हो, मुडाको भन्नुहोस् त, मुडाको कति छ?
मुडाको 11,457 छ।
57।
11,457। घन्टीको?
घन्टीको जित्नेको चाहिँ सोध्नुहोस् न हौ।
घन्टीको जमाना जफत,
होइन होइन, त्यो आइसकेको छ तपाईँ
होइन, सबैको
5050।
5050
घन्टीको जमाना जफत भएको छ, धरोटी जफत हो।
हो र? अनि हुन्छ हुन्छ। दर्शकबिन यहाँहरू देख्न सक्नुहुन्छ रातभरि उहाँहरू रातभरि निदाउनु भएको छैन नि होइन तपाईँहरू? रातभरि ननिदाएर एकदम प्रतीक्षारत होइन त?
एकदम।
पुरै प्रतीक्षा गरेर बस्नु भएको छ।
तपाईँलाई त अस्ति पनि मैले उहाँ भनिसकेको थिएँ, हामी जित्छौँ कन्फर्म भनेर भनिसकेको थिएँ नि त पहिल्यै।
भनिसक्नु भएको थियो नि हो। अनि त्यो अब सत्य साबित भयो भन्ने छ होइन?
अस्ति मैले क्याम्पसमा बोलेको थिएँ नि त, हाम्रो जित चाहिँ बक्स खोलेर मात्रै हुन्छ भनेर भनेको थिएँ नि त होइन।
ए तपाईँ नै हो त्यो मान्छे?
अस्ति क्याम्पसमा मै हो त, मै
तपाईँ नै हो? बक्स खोल्यो कि जित हुन्छ?
हाम्रो बक्स खोलेर जित्छ, साथीहरूको नखोलिकन जित्छ भनेर हाम्रो त्यहाँ हो मरौवा क्याम्पसमा हामीले चाहिँ बक्स खोलेर मात्रै जितिन्छ, साथीहरूले नखोलिकन जित्नुहुन्छ कन्फर्म भनेर घोषणा गरेर हामी जितेर अहिले पनि दिन पाइयो।
ए तपाईँ हो नि त त्यहाँ माथि। खोलेर जितियो होइन?
धन्यवाद छ तपाईँहरूलाई।
अब त रुखसँग अँगालो मारेर जाने त होला नि
होइन, हामी त सहकार्य त भइहाल्छ नि है।
होइन?
यो प्रजातन्त्रमा भनेको जितालाई सामान्य रूपमा लिनुपर्छ।
केले काम गर्यो जस्तो लाग्छ तपाईँलाई यो विजयका लागि?
यो विजय भनेको नयाँ युवाहरूलाई चाहिँ अब चाहिँ युवा नै खोजेर छ राष्ट्रले, र युवाको लहर अब सुरु हुन्छ, इलामबाट सुरु गरेर यो लहर अब कायम गर्दै जानुपर्छ भन्ने लाग्छ मलाई।
उता बझाङ पनि भइसक्यो नि, बझाङ
धन्यवाद।
बझाङ पनि सुरु,
पनि भइसक्यो।
ए बझाङ पनि भयो,
बझाङ पनि
पूर्व र
यहाँ पनि भयो, पूर्व
पूर्व र पश्चिम सूर्यको लहर,
पश्चिमबाट सुरु गरियो अब।
नि सूर्य उदय, पश्चिम नि सूर्य उदय हो।
सूर्य
हो, हिजो बेलुका भयो उता, अहिले बिहान भयो यहाँ।
हो,
यहाँ हेर्नु न, अब उदाउन आँटेको सूर्य अब।
यहाँ चाहिँ कुन तत्त्वले काम गर्यो जस्तो लाग्छ?
एकदम सही।
कुन तत्त्वले काम गर्यो जस्तो लाग्छ क्या यो विजयमा?
यहाँ कुनै तत्त्व होइन, अहिले सङ्गठन दह्रो भएकोले गर्दाखेरि जित्यौँ।
सङ्गठनको तत्त्व, सङ्गठन बलियो हो,
तपाईँलाई मैले त्यहाँ नि भनेको थिएँ, हो
सङ्गठनकै बलमा हो, सङ्गठनकै बलमा।
सङ्गठन बलियो भयो भने
एकदम निराश छ भन्नुहुन्थ्यो, उत्साह छ भनेर थिएँ, उत्साह नै छ यहाँ एकदम।
ए केमा निराश छ रे?
तपाईँ सबै निराश छ, भोट हाल्छन् कि त तपाईँहरू राजनैतिक पार्टीहरूलाई भन्नुहुन्थ्यो, बहुदलीय व्यवस्थामा पुरानो पार्टीहरूलाई भन्नुहुन्थ्यो, राजनैतिक सङ्गठन गरेका पार्टीहरूले भोट जित्छन् भनेको थियो।
हो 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 हो, जितियो होइन?
हाम्रो तलसम्म राम्रो सङ्गठन, मजबुत सङ्गठन छ। अब विभिन्न तत्त्वहरूले जति चलखेल गरे पनि हाम्रा कार्यकर्ताहरू चलबलाएनन्, हामीले विजय प्राप्त गऱ्यौँ।
ढक्क भएन।
धन्यवाद यहाँहरूलाई, बधाई पनि शुभकामना पनि, राम्रोसँग काम सम्पन्न होस्।
तपाईँ साह्रै धेरै खट्नुभयो यो हाम्रो निर्वाचन अवधिभरि, सुरुदेखि आएर लगातार लागिरहनु भयो, सबै पक्षका मान्छेहरू दिनुभयो इलामको,
अब हो, सबै पक्षका हो, यो महत्त्वपूर्ण हो है, फेरि सबै पक्षतिर जाने हो।
सबै पक्षका मान्छेहरूको तपाईँले यत्तिकै एक्टिभ भएर गर्नुभयो। तपाईँहरूलाई पनि यो इलामको तर्फबाट, सम्पूर्ण इलाम मतदाताहरू हाम्रो पक्षबाट, हाम्रो पार्टीको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद धन्यवाद। यस्तै यस्तै कुराहरू निष्पक्ष छ भन्ने कुराको प्रमाण तपाईँहरूबाटै आउनु भनेको हाम्रा लागि पुरस्कार जस्तै हो। धन्यवाद दर्शकबिन। सुहाङ नेम्वाङले विजय प्राप्त गरेका छन्। एउटा त युवा अनुहार, अर्को बौद्धिक छवि, बुवाकै छवि सम्भवतः मतदाताले उनमा पनि भेट्टाए। विनम्र व्यक्तित्व, धेरै बोलेनन्, चुपचाप लागे। एउटा अन्तर्वार्तामा ट्रोल हुने सङ्केत पाइसकेपछि उनले मौनता साधे। जे जति बोले, सभाहरूमा बोले, आम सभाहरूमा बोले, तर त्यसपछि मिडियामा छुट्टै बोलेनन्, सङ्गठनमा लागे, घर घरमा पुगे र अन्य दलहरूमा कलह चलिरहँदा, उम्मेद्वार छनौटको चटारो चलिरहँदा नेकपा एमाले आधा आधी प्रचार गरिसकेको थियो, आधा आधी मतदाताको घरसम्म उम्मेद्वारलाई पुर्याइसकेको थियो, उम्मेद्वार पुगिसकेका थिए र त्यसमाथि गठबन्धन, त्यसमाथि नचलमलाएको सङ्गठन, यी तमाम कुराले काम गरेको छ। र उहाँहरूले भन्नुभएको जस्तै, समर्थकहरूले, कार्यकर्ताहरूले भनेको जस्तै पूर्वमा पनि सूर्य उदाएको छ र पश्चिममा पनि सूर्य उदाएको छ यतिखेर। र नेपाली काङ्ग्रेसले पनि सम्मानजनक मत प्राप्त गरेको छ। त्यस्तै पहिचानवादी समूहले पनि सम्मानजनक मत प्राप्त गरेको छ र घन्टीले पनि कम मत भने प्राप्त गरेको छैन। इलामले प्रष्ट सन्देश दिएको छ, प्रष्ट सङ्केत दिएको छ र हामी पनि सुहाङ नेम्वाङलाई बधाई दिन्छौँ, बधाईसँगै शुभकामना दिन्छौँ। र यहाँ इलामेलीले जुन आशा र अपेक्षा राखेर उनलाई आफ्नो प्रतिनिधि बनाएर पठाएका छन्, आफ्नो सम्पूर्ण अधिकार, सार्वभौम अधिकार सुम्पिएर हाम्रो निर्णय गर, हाम्रो कुरा बोल भनेर यहाँबाट पठाएका छन्, ती काम पुरा गर्न, ती कुराहरू पुरा गर्न उनी सफल हुन्, यो शुभकामना। र योभन्दा अगाडिका विजयी हुने नेताहरूले सम्पूर्ण देशैभरि एउटा गुनासो जुन छ, गुनासो जुन आइरहन्छ कि नेताहरू चुनावभन्दा अगाडि पुरा हरेक कुरा पुरा गर्छौँ भनेर प्रतिबद्धता गर्छन्, तर जितिसकेपछि अनुहार देख्न गाह्रो पर्छ, अनुहार देखाउँदैनन् र काम बिर्सिन्छन् अनि फेरि अर्को चुनावमा पुरानै प्रतिबद्धताहरू दोहोऱ्याउँछन्। यो रोगबाट भने नयाँ अनुहार छ, नयाँ व्यक्ति छन्, युवालाई अवसर दिइएको छ, यी रोगहरूबाट भने उनी मुक्त हुन्, यो पनि शुभकामना। धन्यवाद।